मनोकामनाको निमित्त यहाँ पूजा गरिराख्नु भएको छ। यहाँले के माग्नुभयो?
खासमा अब मागेको कुरा त नभन्नु भन्छन् है, त्यही पनि अब त्यही हो। अब आज खास त विशेष भनेको आज जन्मदिन हो, त्यही भएर अब आयु अलिक लामो होस् भन्ने मागिन्छ है।
यहाँको जन्मदिन, यहाँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम विनिता खत्री।
विनिता खत्रीजीलाई हाम्रो दर्शक श्रोताहरूको तर्फबाट र हाम्रो आशिष मिडियाको
बजेबाट, 6:30 बजेबाट हो।
पूजाको लागि
तिलगङ्गा अस्पताल छ नि, आँखा अस्पताल, त्यहाँबाट अहिले यहाँसम्म आएछु।
तिलगङ्गाबाट
हो, तिलगङ्गानिरबाट लाइन लागेर।
लाइनमा
महत्त्व अब भगवान्लाई सम्झिने हो होइन, अब आफ्नो दुःख पीडाहरूलाई सबै बिर्सिँदै अगाडि बढ्ने त्यही हो। अब भगवान्लाई अब सम्झिने त त्यही त हो त कारण होइन। मैले जाने साउन पनि लाग्छ।
श्रावण महिना लागिराखेको छ होइन, अब त्यसैमा पनि पशुपतिमा महायज्ञ चलि
हामी 5 बजेदेखि।
5 बजेदेखि पूजा गर्नुभयो,
हजुर, भित्र लाइनमा बसेर पूजा गरेको।
नरिवल फोडेर आउनुभयो। आजको दिनलाई विशेष मान्नुको कारण चाहिँ के हो?
आज साउनको सोमबार अनि एकादशी
एकादशी परेकोले विशेष मान्न
सकिन्छ।
आज श्रावण महिनाको पहिलो दिन, त्यसैमा पनि एकादशी।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामी पशुपतिनाथको दृश्य यहाँलाई देखाइरहेका छौँ। आज श्रावण महिनाको सोमबारको दिनलाई विशेष मान्ने गरिन्छ, त्यसै पनि पशुपतिनाथमा महायज्ञ चलिरहेको छ। विशेष गरी आज बिहान 3:30 बजेबाट यहाँ 1000 भन्दा बढी भक्तजनहरू उपस्थिति हुनुहुन्छ। यहाँ पशुपतिनाथ भगवानलाई पूजा गर्नको निमित्त आज 1000 भन्दा बढी भक्तजनहरू यहाँ भिड देख्न सक्नुहुन्छ। यहाँ आफ्नो मनोकामना पुरा गर्नको निमित्त आज यहाँ थुप्रै हामी भिड देख्न सक्छौँ र भिड क्रमै चाहिँ यहाँ यो हामी देखाउने प्रयास गरिरहेका छौँ। यो सबै देखाइदिनु होला। र यहाँ विशेष गरी इन्डियाबाट पनि थुप्रै भक्तालुजनहरू पशुपतिनाथमा उपस्थिति हुनुहुन्छ। यो श्रावण महिनालाई विशेष गरी पूजाआजाको रूपमा पनि हिन्दू परम्परा अनुसार एकदमै महत्त्व ठान्ने गरिन्छ। त्यसैमा पनि आज श्रावण महिनाको सोमबारको दिन भएको हिसाबले यहाँ थुप्रै भक्तालुजनहरू उपस्थिति हुनुहुन्छ र यो भिड हामीले यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ भने करिब बिहानबाट यहाँ लाइनबद्ध रूपमा पूजाको लागि लाइनमा बसिराख्नु भएको छ। यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। हामीले यहाँलाई जस्ताको तस्तै प्रत्यक्ष देखाइरहेका छौँ। हातमा प्रसाद लिएर पूजाको लागि यहाँ थुप्रै भिड देख्न सकिन्छ। दर्शकबिन यहाँ थुप्रै भिड देख्न सकिन्छ। यहाँ लाइनबद्ध रूपमा आफ्नो पालो कुरिराख्नु भएको छ। यहाँ लाइनबद्ध रूपमा भित्र पूजा गर्नको निमित्त हातमा भगवानको प्रसाद लिएर यहाँ थुप्रै भक्तालुजनहरू देख्न सकिन्छ। सुरक्षाकर्मीहरूले लाइनबद्ध रूपमा यहाँ आउने भक्तालुजनहरूलाई सुरक्षा दिइराख्नु भएको छ भने भिडलाई नियन्त्रण गर्नको निमित्त आज पशुपतिनाथमा चौतर्फी रूपमा सुरक्षाकर्मी निकै टाइट गरिएको छ। किनभने यहाँको भिड आज अत्याधिक बढी भएको हिसाबले भिड एकदमै बढी देख्न सकिन्छ र भिडमा कतिपय घटनाहरू घट्न सक्छन्, चोरी डकैती हुन सक्छ। आफ्नो सामान सबैले सुरक्षित गरिदिनु होला भनेर प्रहरीले पनि अलाउन्स गरिराखेको छ। र यहाँको भिड हामीले जस्ताको तस्तै यहाँलाई प्रत्यक्ष देखाइराखेका छौँ र हामी केही सोध्ने प्रयास गर्नेछौँ। हातमा भगवानको प्रसाद लिएर यहाँ बसिराख्नु भएको छ र यहाँ हामी देख्न सक्छौँ भिड अत्यन्तै बाक्लो रूपमा पनि छ है। र हामीले यो भिड तपाईँलाई जस्ताको तस्तै देखाइराखेका छौँ। यहाँ विशेष गरी भारतबाट पनि थुप्रै भक्तालुजनहरू आउनु भएको छ र भारतबाट आज पशुपतिनाथमा पूजा गर्नको निमित्त थुप्रै भिड हामी देख्न सक्छौँ। विशेष गरी भगवान पशुपतिनाथभित्र पूजा गर्नको निमित्त यहाँ यो भिड हामीले देख्न सक्छौँ। हामी यहाँको भिड तपाईँलाई देखाउने प्रयास गरिराखेका छौँ। आज विशेष गरी यहाँ भारतबाट थुप्रै भक्तालुजनहरू उपस्थिति हुनुहुन्छ। हातमा भगवानको प्रसाद लिएर लागिरहेको भिड हामी देख्न सक्छौँ। हामी विशेष गरी यहाँ इन्डियाबाट पनि हामीले थुप्रै भक्तालु देखिरहेका छौँ।
के भन्ने?
के पशुपतिनाथमा आज पूजा गर्न आउनु भएको छ? कति बजेबाट आउनु?
मैले 6 बजे आएको।
लाइन कुरिराख्नु भएको छ?
अँ, लाइन कुरेर।
हस्, धन्यवाद। बिहान 6 बजे, 3:30 बजे, 4 बजेदेखि लाइनमा धेरै हुनुहुन्छ हातमा भगवानको प्रसाद लिएर पशुपतिनाथ मन्दिरभित्रको पूजाआजा गर्नको निमित्त यो भिड हामी देख्न सक्छौँ। तपाईँलाई हामीले जस्ताको तस्तै भिड कैद गरिराखेका छौँ र यहाँ आज थुप्रै लाइन पनि देख्न सकिन्छ। विशेष गरी हामीले यो तपाईँलाई देखाउने प्रयास गरिराखेका छौँ र हातमा भगवानको प्रसाद लिएर आज विशेष गरी श्रावण महिनाको सोमबारको दिनलाई त्यसै पनि हिन्दू परम्परा अनुसार निकै महत्त्वपूर्ण ठान्ने गरिन्छ। हातमा बिहानबाट यहाँ थुप्रै, यहाँलाई स्वागत छ।
भन्नु भन्नु के भने
हिन्दी आता है आप?
नेपाली पनि आउँछ, भन्नुहोस् न।
यहाँ कति बजेबाट बिहानबाट आबद्ध हुनुहुन्छ लाइनमा?
म 6:30 बजेबाट, 6:30 बजेबाट हो।
पूजाको लागि
तिलगङ्गा अस्पताल छ नि, आँखा अस्पताल, त्यहाँबाट अहिले यहाँसम्म आएछु।
तिलगङ्गाबाट
हो, तिलगङ्गानिरबाट लाइन लागेर।
लाइनमा त्यस्तो असुरक्षित त के भएको छैन नि?
होइन होइन, राम्रो छ, धेरै राम्रो।
हस्, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ यो लाइन एकदम यहाँ तिलगङ्गा हस्पिटलबाट पशुपतिको गेटसम्म छ भनेको आज दिनभरि नै लाइनमा बसेका भक्तालुजनहरूको पालो कति बेला आउने हो भन्ने धेरैलाई खुल्दुलीको विषय पनि रहन सक्छ। तिलगङ्गा अस्पतालबाट यहाँसम्मको भिड लाइन देख्न सकिन्छ र हामी विशेष गरी यो लाइन देखाउने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कति बजेबाट यो लाइनमा हुनुहुन्छ?
हामी चाहिँ 7 बजेबाट। हजुर।
आज पशुपतिनाथमा पूजाको लागि यहाँ हातमा प्रसाद लिएर आउनु भएको छ, यहाँको विशेष माग के छ?
केही नै मनको इच्छा कामना पुरा होस् भन्ने हो।
हस्, धन्यवाद। पशुपतिनाथ भगवान्ले यहाँको मनोकामना पुरा गरिदिनु हुनेछ।
हस्, हुन्छ।
हामीले यो देखाइरहेका छौँ। सरलाई हाम्रो एसटी मिडियामा स्वागत छ।
हजुर भन्नुहोस्।
कति बजेबाट लाइनमा हुनुहुन्छ?
हामी 4 बजेदेखि
4 बजेबाट हुनुहुन्छ। कहाँदेखिबाट लाइनमा सुरु गर्नुभयो यहाँले?
हे गेट पारीदेखि।
हस्, धन्यवाद। पनि यति बेला हामी यो भिड देखाउन प्रयास गरिरहेका छौँ। यहाँ थुप्रै भक्तालुजनहरू लाइनमा हुनुहुन्छ। यहाँलाई एसटिएस मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
कति बजेदेखि लाइनमा हुनुहुन्छ?
म यस्तै 6 बजीदेखि होला सर, 6 बजीदेखि नै।
6 बजेदेखि लाइनमा हुनुहुन्छ। आज विशेष गरी पशुपतिनाथमा यहाँले भिड त देखिराख्नु भएको छ। यहाँ 1000 भन्दा बढी सङ्ख्यामा भक्तालुजनहरू हुनुहुन्छ। आजकै दिनलाई विशेष मान्नुको महत्त्व कारण के छ?
महत्त्व अब भगवान्लाई सम्झिने हो होइन, अब आफ्नो दुःख पीडाहरूलाई सबै बिर्सिँदै अगाडि बढ्ने त्यही हो। अब भगवान्लाई अब सम्झिने त त्यही त हो त कारण होइन। मैले जाने साउन पनि लाग्छ।
श्रावण महिना लागिराखेको छ होइन, अब त्यसैमा पनि पशुपतिमा महायज्ञ चलिराखेको छ र विशेष गरी आज श्रावण महिनाको सोमबारको दिनलाई हिन्दू परम्परा अनुसार एकदमै महत्त्वको रूपमा हामीले लिने गरेका छौँ। यसैको दिनको आज भगवानको पूजाआजाको लागि यहाँ पनि लाइनमा हुनुहुन्छ।
हजुर सेम, हजुर एकदम।
ठिक छ, त्यस्तो केही यहाँलाई अप्ठ्यारो फिल त केही भएको छैन नि?
अप्ठ्यारो त केही पनि भएको छैन। अब लाइन चाहिँ अलिक छिटो छिटो गइदियो हुन्थ्यो, अरू चाहिँ त्यही हो सर, अरू चाहिँ सब ठिक छ। बज्यो त अब ठ्याक्कै 6 बजी आएको, अब 9 भइसक्यो, 9:30 भइसक्यो।
यहाँ कहाँदेखि लाइनमा लाग्नु भएको थियो?
हामी त मेन गेटबाटै हो सर, ठ्याक्कै मेन गेट।
ए, यहाँसम्म आइपुग्नुभयो, अब थोरै छ।
अब थोरै छ।
हस्, धन्यवाद सर।
हस् हस्, thank you हजुरलाई नि। हस्
पूजा गर्न आउनुभयो, बोल्नुहोस् केही। दिदी स्वागत छ।
धन्यवाद।
पूजा गर्नुभयो?
गरेको छैन, लाइन छ, साथी आउँदै हुनुहुन्छ त्यही भएर।
हस्, धन्यवाद छ। विशेष गरी हाम्रो यता देखाइदिनु होला, उता बाहिरको दृश्य पनि हामी यो बाहिरको भिड देख्न सक्छौँ। दर्शक पनि यति बेला हामी यो भिड देखाउन प्रयास गरिरहेका छौँ। यहाँ थुप्रै भक्तालुजनहरू लाइनमा हुनुहुन्छ। यहाँलाई एसटिएस मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
कति बजेदेखि लाइनमा हुनुहुन्छ?
म यस्तै 6 बजीदेखि होला सर, 6 बजीदेखि नै।
6 बजेदेखि लाइनमा हुनुहुन्छ। आज विशेष गरी पशुपतिनाथमा यहाँले भिड त देखिराख्नु भएको छ। यहाँ 1000 भन्दा बढी सङ्ख्यामा भक्तालुजनहरू हुनुहुन्छ। आजकै दिनलाई विशेष मान्नुको महत्त्व कारण के छ?
महत्त्व अब भगवान्लाई सम्झिने हो होइन, अब आफ्नो दुःख पीडाहरूलाई सबै बिर्सिँदै अगाडि बढ्ने त्यही हो। अब भगवान्लाई अब सम्झिने त त्यही त हो त कारण होइन। मैले जाने साउन पनि लाग्छ।
श्रावण महिना लागिराखेको छ होइन, अब त्यसैमा पनि पशुपतिमा महायज्ञ चलिराखेको छ र विशेष गरी आज श्रावण महिनाको सोमबारको दिनलाई हिन्दू परम्परा अनुसार एकदमै महत्त्वको रूपमा हामीले लिने गरेका छौँ। यसैको दिनको आज भगवानको पूजाआजाको लागि यहाँ पनि लाइनमा हुनुहुन्छ।
हजुर सेम, हजुर एकदम।
ठिक छ, त्यस्तो केही यहाँलाई अप्ठ्यारो फिल त केही भएको छैन नि?
अप्ठ्यारो त केही पनि भएको छैन। अब लाइन चाहिँ अलिक छिटो छिटो गइदियो हुन्थ्यो, अरू चाहिँ त्यही हो सर, अरू चाहिँ सब ठिक छ।
बज्यो त अब ठ्याक्कै 6 बजी आएको, अब 9 भइसक्यो, 9:30 भइसक्यो।
यहाँ कहाँदेखि लाइनमा लाग्नु भएको थियो?
हामी त मेन गेटबाटै हो सर, ठ्याक्कै मेन गेट।
ए, यहाँसम्म आइपुग्नुभयो, अब थोरै छ।
अब थोरै छ।
हस्, धन्यवाद छ।
हस् हस्, thank you हजुरलाई।
एकादशी पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पशुपतिनाथमा छौँ। पशुपतिनाथ त्यसै पनि हिन्दूहरूको निकै गौरवशाली मन्दिर हो। यहाँ आज 1000 भन्दा धेरै बढी भक्तालुजनहरू बिहान 3:30 बजेबाट लाइनमा आबद्ध हुनुहुन्छ। नखाएर भोकभोकै व्रत बसेर पशुपतिनाथ मन्दिरमा पूजा गर्नको निमित्त र आफ्ना मनोकामना पुरा गर्नको निमित्त यहाँ थुप्रै भक्तालुजनहरू हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ अब पूजाको सामान हातमा लिएर बस्नु भएको छ होइन? कति बजेदेखि बिहान आउनुभयो?
हामी 5 बजेदेखि।
5 बजेदेखि पूजा गर्नुभयो,
हजुर, भित्र लाइनमा बसेर पूजा गरेको।
नरिवल फोडेर आउनुभयो।
हजुर।
आजको दिनलाई विशेष मान्नुको कारण चाहिँ के हो?
आज साउनको सोमबार अनि एकादशी
साउन महिनाको पहिलो सोमबार अनि एकादशी परेकोले विशेष मान्न सकिन्छ।
सकिन्छ।
आज श्रावण महिनाको पहिलो दिन, त्यसैमा पनि एकादशी र हिन्दू परम्परा अनुसार आजको दिनलाई विशेष मान्ने गरिन्छ र पशुपतिनाथ त्यसै पनि ऐतिहासिक मन्दिर हो। यहाँ आज हजारौँको भिडमा भक्तालुजनहरू हुनुहुन्छ, भारतबाट पनि आउनु भएको छ र यहाँ तपाईँ आउँदै गर्दा यहाँको त्यस्तो असहज वातावरण त केही सिर्जना भएन नि?
छैन, केही छैन, केही छैन।
केही भएन, अलिअलि लाइनमा लागेर अनि बस्नु पर्यो अनि पूजा गरेर बाहिर निस्कियो।
यहाँले पशुपतिनाथमा पूजा गरेर के माग्नु भयो त भगवान्सँग?
परिवारको सुख शान्ति होस् अनि श्रीमानको लामो आयु होस् भन्ने यही नै। यस्तै
छोराछोरीको सबै मनको इच्छा पुरा होस्, श्रीमानको लामो आयु होस्, मनको सबैलाई सुस्वास्थ्य होस्,
हामी सबैलाई राम्रो
श्रीमानको आयु लामो होस्, परिवारजनमा खुसियाली प्राप्त होस्, दीर्घायु सुस्वास्थ्यको कामना सहित यहाँले पशुपति मन्दिरमा पूजा गरेर
छोराछोरीको मनको इच्छा पुरा होस्, छोराछोरीको मनको इच्छा पुरा होस्, सब मागियो।
अब श्रावण महिनाभरि व्रत बस्ने चलन छ नि,
माछा मासु केही खाँदैनौँ, चोखो खाएर व्रत बस्ने चलन छ।
यहाँ पनि बस्नु भएको छ।
हजुर, बस्यौँ, आजबाट सुरु भयो।
अब विशेष गरी यहाँले के सन्देश दिन चाहनुहुन्छ त? नेपालमा त्यसै पनि हिन्दू धर्म एक प्रकारको ऐतिहासिक धर्म हो होइन? धेरै हिन्दू परम्परा अनुसार हामीले तीर्थव्रत गरिराखेका छौँ होइन? हामी धर्म कर्म विश्वास पनि गर्छौँ, यो हाम्रो दायित्व कर्म पनि हो र हामीले भगवान्प्रतिको विश्वास सँगसँगै हामीले आफ्नो कर्म पनि पाउँछौँ होइन? यस विषयमा हाम्रो एसटिसी मिडिया हेरेर बसिराख्नुभएका तमाम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
आउनु गर्नु, हामी हिन्दू हो,
आउनुहोस्, पूजा गर्नुहोस् होइन, हामी हिन्दू अनि पूजा गर्नुहोस्, यो साउन महिनाभरि सबै व्रत बस्नुहोस्, सबैलाई राम्रो हुन्छ, यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहन्छौँ,
सबैलाई यहाँ पशुपतिबाट आउनुहोस्, पूजा गर्नुहोस्। श्रावण महिनामा अत्याधिक यो दिनलाई महत्त्व मान्ने गरिन्छ। अब हामीले अर्को वर्ष कुर्नुपर्छ फेरि होइन? र यहाँ आएर पूजाआजा गरेर आफ्नो ध्यान गरेर आफ्नो कर्म धर्म विश्वास गर्नुहोस् भन्न चाहनुहुन्छ।
त्यही हो सर।
र बिहानबाट भोकभोकै आएर पूजा गरेर जाँदै हुनुहुन्छ यहाँहरू त, अरू त अझै पनि लाइनमा हुनुहुन्छ।
अरू साथीहरू लाइनमै हुनुहुन्छ,
सबै लाइनमा हुनुहुन्छ, हामी भित्र गएर आइसक्यौँ।
भित्र गएर आइसक्यौँ।
हजुर।
हस्, धन्यवाद यहाँ दुवैजनालाई। हामीले पशुपतिनाथको दृश्य सँगसँगै यहाँ आउने भक्तालु जनहरूबाट पशुपतिनाथलाई किन आज विशेष ठान्ने गरिन्छ र किन पूजा गरिन्छ भन्ने विषयमा के कुराकानी गरेका छौँ। यहाँलाई हाम्रो एसटिसी मिडियामा स्वागत छ।
हजुर सर, नमस्ते सर। म चाहिँ, मेरो नाम युवराज उपाध्याय, म सुदूरपश्चिमबाट हो। यहीँ अहिले अध्ययनको क्रममा छु। आज यो साउन महिनाको पहिलो सोमबार भएको कारणले अब हामी हिन्दू धर्मावलम्बीको महान एउटा हाम्रो चाड जस्तै हो साउन महिना, धार्मिक महिना मान्छौँ हामीले यसलाई। अनि यसलाई सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले एकदम आफ्नो मनोकामना पुरा होस् भनेर हाम्रो यो नेपालकै सबैभन्दा ठुलो पशुपतिनाथ मन्दिरमा आएर पूजाआजा गर्दै हुनुहुन्छ। म पनि त्यही पूजा गर्ने मनसायले आएको हुँ आज। धेरै खुसी लागेको छ, धेरै भक्तजनहरू हुनुहुन्छ अनि हामी जस्तै धेरै विद्यार्थीहरू, महिला दिदीबहिनीहरू आफ्नो वेशभूषा हरियो चुरा, हरियो पोते, हरियो लुगा सबै हरियो लगाएर आउनु भएको छ। धेरै खुसी लाग्छ सर।
अब यहाँ सुदूरपश्चिमबाट भन्नुभयो होइन, सुदूरपश्चिम त्यसै पनि यहाँको दुर्गम निकै टाढा छ। यहाँ अध्ययनको रूपमा काठमाडौं बसिराख्नु भएको छ। यहाँको अध्ययन चाहिँ अहिले कुन लेभलमा चलिराखेको छ?
मेरो अध्ययन चाहिँ म चाहिँ पहिला धेरै वर्ष पहिला मैले पढाइ छोडेको थिएँ। फेरि पढाइ भन्ने कुरा भयो, हाम्रो धर्म भयो, पढाइ भयो, अनि सबै कुराहरू भनेको मान्छेको लाइफमा सधैँ काम लाग्ने चिज रहेछ। मैले कमसेकम 12-13 वर्षको पढाइ अध्ययन छोडेर फेरि अहिले फेरि पढ्ने भनेर आएको छु। त्यही भएर भगवान्सँग पनि मनोकामना गर्दैछु। म चाहिँ अहिले जापानिज भाषाको तयारी गरिरहेको छु। हाम्रो देशमा बेरोजगारी छ, रोजगार छैन, कमाइ छैन, अनि धेरै वर्ष भारतमा पनि बसियो, भारतमा पनि केही पार लागेन। त्यही भएर अब कतै अब देशै छोडेर जानुपर्ने अवस्था आएको कारणले अब बाहिरको तयारी गरिरहेको छु सर म।
अब यहाँले भनिसक्नु भएको छ जापानी भाषाको तयारीमा म यहाँ आएको छु भनेर। यहाँको इच्छा पुरा होस्। आज त्यसै पनि श्रावण महिनाको पहिलो सोमबार विशेष गरी पशुपतिनाथमा आएर पूजाआजा गरिराख्नु भएको छ। यो मनोकामना पक्कै पनि भगवान्ले पुरा गर्नुहुनेछ, यो हामी आशा गर्छौँ। र विशेष गरी यहाँ आउने भक्तालुजनहरूले यहाँले भने जस्तो आफ्नो मनोकामना इच्छा पुरा होस् भनेर आउनु भएको छ होइन? र हाम्रो एसटिसी मिडिया हेरेर बसिराख्नुभएका तमाम हाम्रा प्रिय दर्शक श्रोताहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ पशुपतिनाथको यो प्राङ्गणबाट?
यो तपाईँको लोकप्रिय मिडियाबाट साथै आज यो हाम्रो पुण्यभूमि देवभूमि पशुपतिनाथको प्राङ्गणबाट म यो भन्न चाहन्छु कि हाम्रो धर्मप्रतिको आस्था विश्वास सधैँ रहिरहोस्। हाम्रो नेपालीहरूको मुख्य धर्म हाम्रो हिन्दू धर्म हो। हिन्दू धर्मलाई हामीले वैदिक सनातनको हिसाबले अगाडि बढाउनुपर्छ। हामीले धर्मलाई जोगाइराख्नुपर्छ। सबैले भगवान् पुज्नु पर्यो। अनि हामी विदेशीहरूको इसारामा चलेर हामीले हाम्रो धर्म मास्ने काम गर्ने धेरै यस्ता तत्त्वहरू पनि छन्। उनीहरूलाई हामीले निस्तेज गर्दै हामीले हाम्रो हिन्दू धर्मलाई एकदम सबैसँग मनोकामना मतलब आफ्नो बच्चाहरूलाई सानैदेखि संस्कार सिकाएर पूजाआजा गर्ने यो सबै काममा हामीले हाम्रो सबैलाई ज्ञान दिनुपर्ने हो। प्लस हाम्रो यो मुख्य भनेको हाम्रो पशुपतिनाथ भनेको विश्वमै यो शिवजीको महादेवको एउटा यो एकदम लोकप्रिय ठाउँ हो। विश्वभरबाट मानिसहरू आउनुहुन्छ। अब हामी पनि अब आफ्नो देशमा भएको हाम्रो धार्मिक मन्दिरमा पूजाआजा गर्न आयौँ। सबैजना आउनुहोस्। सबैलाई यो साउन महिनाको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँलाई पनि हाम्रो शुभकामना।
हस् सर, एकदम धन्यवाद सर। हस्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पशुपति मन्दिरको अपडेट देखाइराखेका छौँ। यहाँ हजारौँ सङ्ख्यामा बिहानदेखि भोकभोकै भक्तालुजनहरू उपस्थिति हुनुहुन्छ भने भगवान्लाई पूजा गरेर आफ्नो कर्म धर्म र आफ्नो धर्मप्रतिको विश्वासलाई पुरा गर्नको निमित्त यहाँ थुप्रै भक्तालुजनहरू हुनुहुन्छ। आज हामीसँग यही विषयमा केही कुराकानी गर्नको निमित्त कृष्ण कडेलजी हुनुहुन्छ। यहाँलाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, यहाँको मिडियामा बोल्न पाइयो, एकदमै खुसी लागिरहेको छ। विशेष गरी साउनको महिना पशुपति क्षेत्र सधैँ पवित्र क्षेत्र हो। यसै पनि यो क्षेत्रमा पाउ राख्ने बित्तिकै सबैलाई मुक्ति मिल्छ, शान्ति मिल्छ। भगवानको नाम मनमा भयो भने, मनैदेखि भगवान जपियो भने कहिल्यै दुःख हुँदैन। यो क्षेत्रमा आएर मनमा पाप परियो भने मनको कालो फाल्नका लागि, कसैका लागि नराम्रो व्रत माग्नका लागि यहाँ आउने होइन, आफ्नो मनको कालो फाल्न आउने हो। र यसै पनि पवित्र धाम भएको मुक्ति क्षेत्र, मुक्ति मिल्ने ठाउँ हो। र हामी देखिरहेका छौँ यहीँ कोटियम पनि चलिरहेको छ। सधैँ बाह्रै महिना बाह्रै काल पवित्र ठाउँमा। यसैमाथि आज एकादशी परेको छ, सोमबार परेको छ, साउनको महिना, शिवजीको महिना, त्यसैमाथि एकादशी हुँदा भक्तजनको एकदमै लाइन देखिरहेको छु। एकादशी तुलसी तिलको दान, हरे एकादशी तुलसी तिलको दान, हरे हामीलाई पनि पशुपति लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, भक्तजनलाई पशुपति लैजाऊ भगवान, हर हर भक्तजनलाई पशुपति लैजाऊ भगवान। यस्तो उद्देश्य छ।
अब म यहाँलाई थोरै प्रश्न जोड्न चाहन्छु। यहाँले भगवान्प्रतिको आस्थालाई अत्याधिक प्रेमको साथमा लिनुभएको छ, एउटा गीत पनि गुनगुनाउनु भयो। आजको दिन यहाँले भने जस्तो श्रावण महिनाको पहिलो दिन र सोमबारको दिनलाई हिन्दू परम्परा अनुसार विशेष मान्ने गरिन्छ र यहाँ थुप्रै महिला दिदीबहिनीहरू हरियो पहिरनमा हरियो सुरा हरियो साडी लगाएर बिहानदेखि आउनु भएको छ। विशेष गरी यो दिनलाई महत्त्व ठान्नुको कारण चाहिँ के होला खास गरी चाहिँ?
विशेष गरी मान्छेमा एउटा आस्था हुन्छ। विधि विधान र नियम भनेको धर्म संस्कारले बाँधेको छ मान्छेलाई।
त्यो विधि विधानभित्र मान्छे रह्यो भने, धर्ममा मन गयो भने कुकर्म गर्दैन। कुकर्म नगर्नका निमित्त धर्म मान्नै पर्ने हुन्छ। आफ्नो पति परमेश्वरका लागि धर्म गरेर साउनको महिनामा हरियो चुरा हरियो साडी लगाएर शिव जस्तै पति पाऊँ भनेर गरिने चल्दै आएको यो परम्परा अहिले पनि चलिरहेको देखिन्छ। त्यो मनैबाट गरिने धर्म पवित्र धर्म हो। यसले मान्छेमा धर्म हराउन दिँदैन एउटा कुरा, र अर्को कुरा आत्मविश्वास कमजोर हुन दिँदैन र परिवारमा फाटो आउँदैन। जब मान्छेले धर्ममा विश्वास गर्छ र परम्परालाई औँल्याउन सक्छ भने त्यो मान्छेले आफ्नो पतिको कुरा सुन्न सक्छ, समाजको कुरा सुन्न सक्छ। अहिलेको यो कली लागेको बेलामा, अहिले कलीले धपक्कै ढाकिरहेको बेलामा पनि त्यो परम्परा र त्यो संस्कारलाई अहिले चलिरहेको देख्दा अत्यन्तै खुसी लागिरहेको छ। अझै धर्म हराइरहेको छैन भन्ने लागिरहेको छ। हामी हिन्दू संस्कारमा जन्मिरहेका र हुर्किरहेकाहरूलाई विशेष गरी अहिले पश्चिमी धर्महरूले जरो गाडिरहेको र पैसासँग धर्म साट्नेहरूका लागि यो चुनौती पनि रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यसरी यो मिडिया मार्फत यहाँले यो धर्मको प्रचार र धर्म के हो र सोमबारको र एकादशीको महत्त्व के हो त, र विशेष गरी पशुपति क्षेत्रको महत्त्व के हो भनेर सबैको यो बोलीलाई आफ्नो क्यामेरा कैद गरेर सबैलाई सार्वजनिक गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। यहाँप्रति पनि एकदमै नमन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरू दुवैजनालाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
बिहानबाट यहाँ हजारौँको सङ्ख्यामा भक्तालुजनहरू उपस्थिति हुनुहुन्छ आज पशुपतिनाथ मन्दिरमा। नेपालको मात्रै नभएर विश्वको ऐतिहासिक मन्दिर हो। यहाँ यो मन्दिरको महत्त्व छुट्टै छ। यहाँ पनि आज कै दिनलाई विशेष मानेर पूजा गर्न आउनु भएको छ। पूजा गर्नुभयो?
हजुर, मजाले गरियो।
अब पूजा गरिसक्नु भएको छ, के माग्नुभयो भगवान्सँग? हाम्रो इच्छा मनोकामना यो पुरा गरिदिनु होला भनेर भगवान्सँग यहाँले के माग्नु भएको छ? सरस्वती रूपमा हामी पालै पालो जान्छौँ। हामी यता यहाँको शुभ नाम चाहिँ
सीता खत्री।
सीताजीबाटै जान्छौँ। भगवान्सँग के माग्नुभयो यहाँले?
त्यस्तो केही मागिनँ अहिले त।
होइन, हुन्छ नि अब आफ्नै मेरो यो इच्छा पुरा भइदियोस्, मेरो पढाइमा भविष्य करियर बनोस्, होइन, म भोलि गएर जीवनमा ठुलो मान्छे बन्न पाऊँ, आफ्नो कुनै न कुनै एउटा इच्छा त माग्नुभयो होला। त्यो यसो हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
मलाई त कोरियाको फर्म खुलोस् त्यही हो।
देशमा देशको परम परिस्थिति हेर्दा दुःख पनि लाग्छ। हाम्रो लाखौँको सङ्ख्यामा विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू, युवा युवतीहरू विदेशको भिजा कुरेर बसिराख्नु भएको छ। यहाँले पनि कोरियाको फर्म खुलोस्, कोरियाको भिजा लागोस् भनेर प्रार्थना गरेँ भन्नुभएको छ। यहाँको यो सपना पुरा होस्।
हस्।
अनि यहाँ आइरहँदा यहाँले बिहान कति बजे आउनु भएको थियो र कति बजे आफ्नो पूजालाई प्रारम्भ गर्नुभयो?
6:30मा आएको, पूजा चाहिँ खै 9 बजेतिर त्यस्तै कति बजिसक्यो थाहा भएन।
यहाँको घर कुन ठाउँ?
मोरङ।
मोरङबाट बसाइ काठमाडौँमै हो?
हजुर, यहीँ यति बस्छु।
अब यो श्रावण महिनामा दिदीबहिनीहरू व्रत बस्ने चलन छ नि, यहाँ पनि व्रत बस्नुभयो होला?
होइन, बसेको त छैन, आज विशेष दिन भएर चाहिँ आएको हो।
दर्शकबिन सीताजीको मनोकामना पुरा हुनुभयो।
खासमा अब मागेको कुरा त नभन्नु भन्छन् है, त्यही पनि अब त्यही हो, अब आज खास त विशेष भनेको आज जन्मदिन हो, त्यही भएर अब आयु अलिक लामो होस् भन्ने मागिन्छ है।
यहाँको जन्मदिन, यहाँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम विनिता खत्री।
विनिता खत्रीजीलाई हाम्रो दर्शक श्रोताहरूको तर्फबाट र हाम्रो एसटिसी मिडियाको परिवारको तर्फबाट जन्मदिनको हाम्रो पनि शुभकामना छ।
हुन्छ, हस्, thank you.
अब यहाँले भने जस्तो पूजा गरेर मागेको कुरा मनमा राख्नुपर्छ भन्नुभयो होइन, ठिक छ, त्यो भन्न पनि पाइयो, राख्न पनि पाइयो, अधिकारभित्रको कुरा पनि रह्यो। र विशेष गरी यहाँले यहाँको यो भिड देखिरहँदा धर्मप्रति आस्था राख्ने मानिसहरूको सद्भावलाई कसरी निहाल्नु भएको छ?
अब धर्मप्रति त अब यहाँ बिहान हामी 6 बजे आइपुगेको है, 6 बजेदेखि अब 9 बजीसम्म लाइन बसेर बल्ल पूजा सकियो। अब यो अनुसारले त लाइन पनि यति थियो, अब आस्था त धेरै नै छ होइन। अब यो मन्दिर पनि विशेष है, यहाँ मात्रै नेपालमा मात्रै नभएर अब अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित मन्दिर हो होइन। अब यो मन्दिरमा आएपछि चाहिँ अब टेन्सन पनि हुँदैन, छुट्टै फिल हुन्छ, एकचोटि सबै आउनु होला भन्छु।
यहाँको सन्देश, यहाँ सबैजना पशुपतिमा आएर पूजा आराधना गर्नुहोला, यहाँ महायज्ञ पनि चलिराखेको छ, आफ्नो मनलाई शान्त बनाउनु होला भन्ने यहाँको अभ्यास हो।
हजुर हो।
अब अन्त्यमा हाम्रो एसटिसी मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब आज मन्दिर आइयो होइन, खुसी लाग्यो, अब धेरै भिडमा पनि पूजा गर्न पाइयो होइन। अब हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने एकचोटि आउनु होला, दर्शन गर्नु होला भन्छु।
हस्, धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।
हस्, thank you.
प्रत्यक्ष प्रसारण एसटिसी मिडिया।
श्री पशुपतिनाथ ऐतिहासिक महात्म्य 2082। श्री पशुपतिनाथको इतिहासमा पहिलो पटक हुन लागेको ऐतिहासिक महात्म्यमा सहभागी हौँ। आत्मशुद्धि पारौँ, पुण्य कमाऊ। प्रत्यक्ष प्रसारण एसटिसी मिडिया।